फेरि एउटा गीत गाउँदैछु रविजीको बारेमा, फेरि एउटा गीत गाउँदैछु रविजीको बारेमा। माफी माग्दै कोही कसैलाई असर परेमा, माफी माग्दै कोही कसैलाई असर परेमा। जताततै रविजीको समाचार आएको छ, जताततै रविजीको समाचार आएको छ। देश विदेशका नेपालीलाई चिन्ता लागेको छ, देश विदेशका नेपालीलाई चिन्ता लागेको छ। धरौटीमा छुटे रवि जनता थिए साथमा, धरौटीमा छुटे रवि जनता थिए साथमा। विचाराधीन रह्यो मुद्दा अदालतमा, विचाराधीन रह्यो मुद्दा अदालतमा। रवि दोषी ठहरिए उनलाई पनि कारबाही होस्, रवि दोषी ठहरिए उनलाई पनि कारबाही होस्। बिना प्रमाण लाउन हुन्न कसैमाथि दोष, बिना प्रमाण लाउन हुन्न कसैमाथि दोष। धेरै धेरै धन्यवाद छ जीवन सरलाई पनि। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई कस्तो लाग्यो यो गीत? आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको यो छोटो लाइभ बसाइबाट यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छौँ हामी। हवस् त, यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै छिट्टै यो गीतलाई बजारमा लिएर आउने बाचासहित आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, शुभरात्रि।
नमस्ते, शुभरात्रि।
नमस्ते। नमस्ते। मेरो फेसबुक लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू अनि मेरा साथीभाइ, शुभचिन्तक, इष्टमित्र, सम्पूर्णमा म नीलमणि भण्डारीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई।
नमस्ते।
आज म यो परिवेश एचडी परिवेश, बिग एचडी परिवेश रेकर्डिङ स्टुडियोमा छु।
बिएचडी।
यति बेला सामाजिक सञ्जाल, अनलाइन मिडियाहरूमा जताततै हामीले यत्र तत्र सर्वत्र देख्न सकिन्छ रवि लामिछानेज्यूको बारेमा गीतहरू, उहाँका समाचारहरू। म आफू पनि सिर्जना गर्ने व्यक्ति भएकोले र विगतका दिनहरूमा पनि मैले धेरै दुःख पीडामा परेका, त्यस्तै बलात्कारका घटनाहरू, त्यसै गरेर विभिन्न बोक्सीका आरोपमा कुटिएका लगायत धुर्मुस सुन्तली, त्यसै गरी कुलमान घिसिङ, विभिन्न व्यक्तित्वहरूको बारेमा गीत गाउँदै आएको थिएँ र हामी 3 करोड नेपाली जनताका रियल हिरो भन्छु म, रवि लामिछानेज्यूको बारेमा पनि मैले लाइभ गीत गाएको थिएँ। त्यही गीतलाई थोरै शब्दहरू परिमार्जन गरेर आज यो स्टुडियोसम्म आएर गाउन सफल भएको छु। यसको लागि मलाई यो स्थान दिनुभएकोमा मेरो एकदमै आदरणीय दाजु, साङ्गीतिक क्षेत्रको मेरो पहिलो खुड्किला उहाँ मार्फतै सुरु भएको थियो आज भन्नै पर्छ मैले, किनकि मैले स्टेजमा गएर पहिलोचोटि माइक समाउने अवसर मलाई उहाँले नै दिनुभएको थियो। धेरै लामो समयको अन्तरालपछि फेरि आदरणीय दाजुसँग भेट भएको छ। दाजु, हजुरलाई पनि स्वागत छ मेरो फेसबुकमा।
धन्यवाद है, धन्यवाद।
र दाजुले पनि केही दुई चार शब्द बोलिदिनु हुनेछ। त्योभन्दा पहिला म यो गीतको लय शब्द सिर्जना मैले गरेको छु र यो गीत रिलिज हुँदैछ कालिन्चोक डिजिटल नेपालबाट, छिट्टै तपाईहरू माझ आउँदैछ। दाजु, धेरै समयपछि हजुरसँग भेट भएको छ, म एकदम आभारी छु र हजुरले मलाई यो अवसर दिनुभएको छ, यसको लागि मसँग कुनै पनि शब्द छैन कि हजुरको बयान गर्नको लागि। हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई केही दुई शब्द बोलिदिनुहोस् न।
त्यस्तो त होइन, अब तिमी आफैमा पनि प्रतिभाको खानी, प्रतिभाको धनी, यस्तो प्रतिभालाई हामीले संरक्षण गर्नुपर्छ भनेर हामीले तिमीलाई सपोर्ट गर्ने, नीलमणि भण्डारीलाई संरक्षण गर्नुपर्छ, सपोर्ट हामीले थोरै सपोर्ट गर्दाखेरि यतिको प्रतिभालाई संरक्षण गर्न सकिन्छ भन्ने हिसाबले मात्रै मैले केही सपोर्ट गरेको हो। सबै सृजनाका मैले लगानी गर्ने, मैले साथ सपोर्ट सहयोग भन्ने भन्दा नि सबैभन्दा ठुलो त सृजना हो। सबैभन्दा ठुलो सृजना राम्रो भयो भने मात्रै त्यसमा लगानी गरेको अर्थ हुन्छ, नत्र हजारौँ गीतहरू दिने पछि आइरहेका छन्, को गीत आएको नआएको थाहा हुँदैन। तर पनि राम्रो चिजलाई हामीले संरक्षण गर्नुपर्छ, प्रतिभालाई संरक्षण गर्नुपर्छ भनेर नीलमणि भण्डारीलाई मैले संरक्षण गर्न खोजेको मात्रै हो। भाइले भने जस्तो म त्यस्तो सक्षम, त्यस्तो भाइले भने जस्तो त्यति धेरै सम्मानित व्यक्तित्व होइन म।
Thank you दाजु। यो किनकि मेरो लागि त हजुरले धेरै ठुलो सहयोग गर्नुभएको छ, योगदान पुर्याउनु भएको छ। म एकदमै भनिगएँ हजुरप्रति आभारी छु र हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई पनि चाँडोभन्दा चाँडो यो गीत कालिन्चोक डिजिटल मार्फत सार्वजनिक गर्न पाइयोस् र देखाउन पाइयोस्। त्यसै गरी हामीसँग रेकर्डिस्ट हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, आफैमा एक कुशल व्यक्तित्व हुनुहुन्छ र आज यो गीतलाई उहाँले नै मिक्सिङ गर्दै हुनुहुन्छ। अहिले भर्खर मात्र भोकल सकिएको छ, केही समयपछि हामी एकैछिनपछि सुनाउने पनि छौँ त्यो गीतलाई। जीवन बडु, यहाँलाई पनि स्वागत छ।
हजुर हजुर। नमस्ते भन्न चाहन्छु देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा। अहिले लाइभ हेरेर बसिराख्नु भएको छ सबै हाम्रो नीलमणि सरको फेसबुकबाट। यो गीत चाहिँ मलाई असाध्यै मन परेको छ, किनकि उहाँको स्वर एउटा हाम्रो भनौँ न लोक टाइपको, एउटा टिपिकल टाइपको छ। उहाँ हाम्रो दाइले पनि सपोर्ट गर्नुभएको छ एकदमै उहाँलाई। यो गीत छिटै नै आउँछ भन्नुपर्छ, एकदम मिठो छ, मलाई राम्रो लाग्यो।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, किनकि
त्यो शब्द सङ्गीतहरू पनि एकदमै भनौँ न भावुक टाइपको राम्रो छ।
गीतलाई मिठास दिने सबै कुराहरू, कसरी भोकललाई ब्यालेन्समा ल्याउने, कसरी म्युजिकहरूलाई कुन कुन ठाउँमा राख्ने भन्ने हात चाहिँ तपाईँकै छ र जिम्मा पनि तपाईँको छ। पक्कै पनि यहाँले राम्रो आउटपुट दिनुहुनेछ आशा गरेका छौँ हामीले।
अब मैले सक्दो भनौँ न।
र म फेरि पनि आदरणीय दाजु दिनेश खड्काप्रति एकदमै आभार प्रकट गर्दै र आगामी दिनमा पनि फेरि दाजुको यस्तै साथ र सपोर्ट पाएँ भने एकचोटि पक्कै पनि म फेरि अगाडि बढ्नेछु भन्ने पूर्ण आशा र विश्वास गरेको छु। त्यसै गरी हामीसँग आजको बसाइमा हुनुहुन्छ भावना कुमारी धामी पनि हुनुहुन्छ। उहाँले पनि अघि रेकर्ड हुँदा हुँदै गीत सुन्नुभएको थियो, तपाईँलाई चाहिँ कस्तो लाग्यो अलिकति भनिदिनुहोस् हाम्रा दर्शकहरूमा।
नमस्ते। हाम्रो फेसबुक लाइभमा हेरेर साथ दिनुहुने सबै दाजुभाइ दिदीबहिनीहरू, एकदमै राम्रो लागेको छ है मलाई त। सबैजनाले हेरेर राम्रो कमेन्ट गरिराख्नु भएको छ, सबैले हेरेर साथ दिनुहुनेछ आशा छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, thank you so much.
अवश्य पनि अब हाम्रो जीवन सरले यो गीत हाम्रा दर्शक महानुभावहरूलाई थोरै सुनाइदिनु हुनेछ, दुई चार टुक्का। एकछिन तपाईँहरूका सारा काम थाती राखेर लाइभमा उपस्थित भइदिनु हुन म सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हृदयदेखि नै हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि यो गीत मन पर्यो भने जनचेतनाको लागि र रवि लामिछानेज्यूको सपोर्टको लागि एक एक सेयर गरिदिनु होला। अहिलेलाई स्वीकार्नुहोस् है त यो गीत।
गाउँदैछु रविजीको बारेमा, माफी माग्दै कोही कसैलाई असर परेमा, माफी माग्दै कोही कसैलाई असर परेमा। जताततै रविजीको समाचार आएको छ, जताततै रविजीको समाचार आएको छ, देश विदेशका नेपालीलाई चिन्ता लागेको छ, देश विदेशका नेपालीलाई चिन्ता लागेको छ। धरौटीमा छुटे रवि जनता थिए साथमा, धरौटीमा छुटे रवि जनता थिए साथमा, विचाराधीन रह्यो मुद्दा अदालतमा, विचाराधीन रह्यो मुद्दा अदालतमा। रवि दोषी ठहरिए उनलाई पनि कारबाही होस्, रवि दोषी ठहरिए उनलाई पनि कारबाही होस्, बिना प्रमाण लाउन हुन्न कसैमाथि दोष, बिना प्रमाण लाउन हुन्न कसैमाथि दोष। धेरै धेरै धन्यवाद छ जीवन सरलाई पनि। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई कस्तो लाग्यो यो गीत? आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको यो छोटो लाइभ बसाइबाट यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छौँ हामी। हवस् त, यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै छिट्टै यो गीतलाई बजारमा लिएर आउने बाचासहित आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, शुभरात्रि।
नमस्ते, शुभरात्रि।